विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यद्दर्शनं च विनिहन्त शुभानि सद्य श्रेयस्तनोति भवतु पदवार्दितानां। निःशेषशेषमुखगीतकथैकपानां प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं स लभते पुरुषो यदा वयम्। अज्ञानहेतुकृतमोदमदान्धकार नाशं विधाय तदोदयते विवेक। ॐ श्री परमात्मने नमः। समादरणीय सज्जन, सौभाग्यले दोस्रो पल्ट यो निवासस्थल लीलाधर नेपाल, जसलाई हामीले मर्यादाचार्यको उपाधि दिएर विभूषण गरेका छौँ। योगी नरहरिनाथजी एउटा देशको धरोहर व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले स्थापना गर्नुभएको स्वर्गाश्रम, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, हामी जन्मेको भूमि चाहिँ स्वर्ग समान बनाउनु पर्छ भनेर उहाँले चाहिँ नि स्वर्गाश्रमको परिकल्पना गर्नुभयो, स्थापना गर्नुभयो, त्यसको जिम्मेवारी यसलाई जिम्मा दिनुभयो र त्यस संस्थाले विभिन्न व्यक्तित्वलाई विभूषण गर्ने क्रममा लीलाधर नेपालजीलाई मर्यादाचार्यको उपाधिद्वारा विभूषण गरिएको छ। त्यस्तो व्यक्तित्वको निवासस्थलमा हामी छौँ र यहाँ पूर्व वक्ता भट्टराई गुरुजीले यहाँ व्यासासनमा बसेर हामीलाई श्रीमद् भागवतका सम्पूर्ण प्रथम स्कन्धदेखि द्वादश स्कन्ध पर्यन्तका प्रवचनहरू चाहिँ गरेर गइसक्नु भएको। त्यस्ता व्यक्तित्वका बिचमा हामीले बोल्न सक्ने क्षमता हामीसँग छैन। त्यसमा पनि पूर्व वक्ता गुरुजीहरूले जस्तो चरणदासजी महाराजजीले पनि आफ्नो कुरा राख्नुभयो र यहाँ गुरुजीबाट पनि हामीले ती वाणीहरू अत्यन्तै समुद्र रूपमा सुन्न पायौँ। उहाँ माताश्रीका चरणका उहाँका भावहरू त्यस्तै लेखनाथजीको शब्दले झन् भावुक बनाइदियो। धेरैजनाबाट चाहिँ यहाँ प्रवचन भइसकेको छ। म प्रवचन भन्ने शब्द मैले अहिलेसम्म अनुभव पनि गरेको छैन। म सांसारिक व्यक्ति हो, तर मैले एउटा कुरा चाहिँ एउटा यहाँका बिचमा म निवेदन गर्न चाहन्छु। मैले यो देश, यो राष्ट्र खाली पाउले दुईपटक परिक्रमा गर्ने अवसर पाएँ। अब त्यो परिक्रमा गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूसँग भेटघाट रह्यो र उद्देश्य थियो के छ, केवल खानपान आहार विहार शुद्धिकरण गर्नु। विभिन्न दुर्व्यसनले मानिसहरूको चाहिँ यो समय चाहिँ बिताइरहेको छ, शरीरलाई जलाइरहेको छ, त्यस्ता चिजबाट मुक्त बनौँ भन्ने उद्देश्यले म देश यात्रा गरेँ। त्यो देश यात्रा गर्ने क्रममा मलाई धेरै व्यक्तित्वहरूले पुस्तकहरू प्रदान गर्नुभयो। त्यो गर्दै गर्दै गएपछि पुस्तकालयको स्थापना भयो भोलाबारीमा। त्रिफला राष्ट्रिय पुस्तकालय अहिले विश्वमा चर्चामै छ र त्यसलाई अन्तर्राष्ट्रिय बनाउने उद्देश्यमा अहिले विभिन्न भारतवर्षका विद्वानहरू लाग्नु भएको छ र त्यो पुस्तकालयमा लीलाधर नेपालजी स्थापित हुनुहुन्छ र लीलाधर नेपालजीलाई मर्यादाचार्यको उपाधि उहाँको जन्मोत्सवको अवसरमा हामीले त्यहाँ प्रदान गरेका थियौँ र उहाँले मलाई भन्नुभयो, एकैछिन तपाईँ ठ्याक्क 9 बज्दा आइपुगिदिनु पऱ्यो भनेर मलाई भन्नुभयो। अनि मैले कहिले भन्दा सोमबार चरणदासजी महाराज मेरो चम्बी हुनुहुन्छ, उहाँले लिएर आउनुहुन्छ, उहाँसँग मिलेर आउनु भन्नुभयो। त उहाँसँग आउनको लागि म प्रतीक्षामा बसिरहेँ। अब जान्छु भनेर मैले कोसिस गर्दै थिएँ कि उहाँ त हिजै पो आइसक्नुभयो भनेपछि मेरो मन कस्तो भयो होला। अब 8 बजेको थियो, 9 बजे आइपुग्यो भनिरहेको छ। अनि अब मुस्किल छ, सम्भव छैन, आज बाहुनदागीमा पनि प्रवचन छ भने होइन, आउनै पर्छ, तपाईँको त नआएर हुँदै हुँदैन, तपाईँकै अध्यक्षता हुने कार्यक्रम भनेको हुनाले।